लोकतान्त्रिक आदिवासी जनजाति महासंघले गत असारको 11, 12, 13 गते राष्ट्रिय अधिवेशन सम्पन्न गरिसक्यो। तथार्थ त्यस अनुसार नै फेरि यो शुभेच्छुक संस्था नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घले पनि विभिन्न जिल्ला प्रदेशहरूमा अधिवेशन गर्दै, जिल्लाको अधिवेशन गर्दै राष्ट्रिय महाधिवेशन गर्ने जुन के अरे ताकेता छ, त्यसको लागि म योगेन्द्र दाईको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। आदरणीय व्यवसायी साथीहरू, पार्टी, हामी नेपाली काङ्ग्रेसका साथीहरू, हामी पार्टीको लागि आर्थिक, नैतिक, भौतिक हरेक चाहिँ व्यवसायले चाहिँ साथ दिइरहेको हुन्छ। तर यातायात व्यवसायको समस्याको बारेमा काङ्ग्रेसले अलिकता लुज भनौँ कि अथवा व्यवस्था भनौँ गरिरहेको हुन्छ। त्यसको लागि म के भन्न चाहन्छु भने, हुन त म नेपाली काङ्ग्रेसमा अहिले यहाँ गण्डकी प्रदेशको म जिल्लादेखि ट्रेड युनियनसम्म चाहिँ जाँदाखेरि पनि सुखराज शर्माको ठुलो भूमिका छ। तर पार्टीले हेर्ने दृष्टिकोण, चाहे ट्रेड युनियनहरू होस्, चाहे चाहिँ यातायात व्यवसाय, चाहे जुनसुकै व्यवसायलाई पनि पार्टीले हेर्ने दृष्टिकोण अलिकति फरक भएको हुँदा अब यसरी आजदेखिको मितिबाट पार्टीको दृष्टिकोण यो हाम्रो एउटा अङ्ग हो। चाहे के अरे हरेक ट्रेड युनियनहरू होस्, चाहे व्यवसायीहरू जोसुकै होस्, यातायात व्यवसायी पनि यो हाम्रो एउटा अङ्ग हो। यसले पार्टीलाई चाहिँ धेरै सपोर्ट गर्छ भन्ने चाहिँ सोच राखेर पार्टीले पनि जसरी यातायात व्यवसायीहरूले चाहिँ हरेक चुनावमा होस्, चाहे जुनसुकै स्थितिमा होस्, राजनीतिक देशमा चाहिँ ठुलो आन्दोलन गर्न परे पनि ठुलो भूमिका हुन्छ यो देशमा यो यातायात व्यवसायहरूको, यातायात मजदुरहरूको। त्यो समस्यालाई चाहिँ बुझेर यो समस्या पनि हाम्रो हो भनेर पार्टीले आत्मसात लियो भने आज पार्टी चाहिँ उच्च र आज सङ्गठित ढङ्गले जान्छ। तसर्थ म पार्टीलाई के अनुरोध गर्न चाहन्छु भने, यातायात व्यवसायलाई भएको देखेको समस्या पार्टीको समस्या पनि हो भनेर समस्या समाधान गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, विभिन्न ठाउँबाट आउनुभएको छ यहाँ गण्डकी प्रदेशको प्रथम अधिवेशन सफल पार्नको लागि। तर पार्टीले पनि के सहयोग गरिदिन पर्यो भने अब प्रदेशको अधिवेशन भइसकेपछि प्रत्येक जिल्लामा जान्छ, जिल्लाको सभापतिहरूलाई पनि आदरणीय गण्डकी प्रदेशको सभापति सुखराजजीले हरेक पार्टीको सभापतिहरूलाई पनि, जिल्लाको सभापतिहरूलाई पनि सहयोग गर्नको लागि यो लोकतान्त्रिक यातायात व्यवसायी सङ्घलाई चाहिँ अधिवेशनको लागि चाहिँ सहयोग गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र म के मात्रै भन्न चाहन्छु भने अहिले धेरै समस्या छन् यातायात क्षेत्रमा, चाहे मजदुरको समस्या होस्, चाहे व्यवसायीको समस्या होस्, धेरै समस्याहरू छन्। यहाँ एउटै देशमा एउटै पहिला सुरुमा आफ्नो व्यवसायलाई चाहिँ पनि छोडेर आफ्नो नाफा घाटा जेसुकै पनि छोडेर अग्रिम कर तिर्ने संस्था हो यातायात। त्यस कारणले गर्दाखेरि पार्टीले पनि यो यातायात व्यवसायलाई चाहिँ हेर्ने दृष्टिकोण अरूलाई भन्दा पनि उच्च प्राथमिकताका साथ हेरोस् भन्दै म चाहिँ यो प्रथम अधिवेशनमा जसरी हाम्रो के अरे योगेन्द्र दाई र के अरे केदारजीले देशैभरि चाहिँ खटिएर अधिवेशनलाई चाहिँ सफल पार्नलाई चाहिँ सफल नेतृत्व गर्नलाई चाहिँ यातायातको हक हितको लागि पनि संरक्षण गर्नको लागि दौडिनु भएको छ। यसको लागि चाहिँ विशेष गरेर योगेन्द्र कर्माचार्य र आदरणीय चाहिँ केदार पौडेललाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, जय नेपाल।